होइन, सधैँको लागि होइन। अब त्यो दिन आएछ भने पनि अब विचार गरौँला, सोचौँला। अहिलेसम्म चाहिँ अझै कति धेरै देश जान मन लागिरहेछ, युके मात्रै गइरहेछ होइन। अस्ट्रेलिया जाने बाँकी छ, अमेरिका, क्यानाडादेखि लिएर होइन युरोप टुर गर्नै बाँकी छ। त्यसैले तिनी देश गइसकेपछि बरु सोचौँला।
विदेश जाँदै गर्दाखेरि मनमा कतिको अमिलो हुँदो रहेछ आमा?
अमिलो हुन्छ नि आफ्नो छोराछोरी जाँदा। आफ्नो छोराछोरी सधैँ साठा भयो हिउँदो भन्ने हुन्छ। कमाइ पनि चाहियो, साठा पनि चाहियो।
साता पनि चाहियो, दुइटै पाइन्न फेरि।
त्यस्तो जात रहेछ क्या आमालाई, होइन? एउटा न एउटा त मय मार्नै पर्यो।
हामी भिडियो कलमा कुरा गरिरहन्छौँ, सबै कुरा बुझिरहेको हुन्छु। त्यस्तो गाह्रो भयो, केही समस्या भयो भने त आउन नि सकिन्छ तुरुन्तै, गाह्रो छैन नि त। बस्नै पर्छ, छुट्टी माग्न पर्छ भन्ने होइन, आफ्नो इच्छाले आउन सकिन्छ, आउन नि पाइयो।
र बिरामीको कुरा आमाले निकाल्नु भयो, आमालाई केही त्यस्तो बिरामी हुनुहुन्छ र उहाँ?
अहिले चाहिँ बिरामी हुनुहुन्छ, अहिले त्यो दमको समस्याले गर्दाखेरि चाहिँ बिरामी हुनुहुन्छ, औषधि खाइराख्नु भएको छ।
हजुर।
मैले त लाउरी बनाउन खोजेँ नि। होइन, म त लाउरी बनाउन यति ढोका थियो,
हजुर
त्यसलाई आएन, त्यो त्यसमा मनै गएन।
हजुर।
लाउरे भन्दा यता
तर अहिले लाउरेलाई नचाउने हुनु भएको छ नि त फेरि।
हुन त हो, केही छैन, केही छैन, केही छैन।
युकेबाट के ल्याइदिए हुन्थ्यो?
राम्रोसँग गरेर राम्रो आयो भयो होइन मम्मी?
केही त होला नि माथि।
राम्रो आयो भयो। अब आफ्ना छोरछोरी आफ्नो घर राम्रो गरे, अब हामीलाई हुनेसम्म भइसक्यो, सबै राम्रो भयो, सबै सुख दिइसक्यो, सबै राम्रो भयो।
छोराले सबै सुख दिइसक्नुभयो। कस्तो राम्रो।
केहीमा अब केही लाउने के गर्ने केही ढोका नि छैन, सबै राम्रो भइसक्यो।
के? हजुर।
थाहा छैन, जाम के अरे पहिला बस्न मिल्छ होइन, जाम अब कति बसिन्छ हेरौँ।
आमा पुऱ्याउन आउनु भएको छ। यो कतिौँ यात्रा हो छोराको विदेशको?
खै महिना छैन होला नि।
यात्रा त भयो होला टन्नै धेरै।
यात्रा त धेरै भइसकेको छ। युकेको चाहिँ कतिौँ पटक हो? आमालाई कतिको याद छ?
हजुर,
आमालाई कतिको याद छ?
कतिचोटि जानुभयो?
कतिचोटि जानुभयो युके?
ए अहिलेसित तिनचोटि भयो कि होइन र?
अब तिनचोटि हो।
तेस्रो यात्रा यो।
तिन, तेर्सो।
हो,
ओके, अब शर्मिला दिदीलाई पनि हामी यही नै जोडी नै हाल्छौँ।
हजुर ल नमस्कार है।
तपाईँको पनि यात्रा युकेकै रहेको छ।
म त होइन नि,
होइन छोड्न आएको,
छोड्न आउनु भयो? ओहो,
छोड्न दादालाई छोड्न आएको।
मैले त के सम्झेँ भने छोड्न हो कि न आफै चाहिँ जान आउनुभयो
छोड्न हो कि।
होइन होइन, म चाहिँ छोड्न
भन्नु थालेँ।
पहिला चाहिँ सँगै थियौँ हामी गएको साल चाहिँ, अहिले चाहिँ पुऱ्याउन मात्रै आएको थियौँ।
दादालाई अहिले चाहिँ पुऱ्याउन आएको। पहिलो वर्ष चाहिँ हामी दादा र म सँगै थियौँ, यो वर्ष चाहिँ दादालाई पुऱ्याउन आएको।
हजुर।
अनि विशेष गरी हाम्रो सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद। हाम्रो दादाको इन्टरभ्यू लिन आउनुभयो, एयरपोर्टसम्म बिदाई गर्नको लागि आउनु भएको छ, त्यसको लागि धन्यवाद। विशेष गरी युकेमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजना जति पनि सङ्गीत प्रेमी हुनुहुन्छ सबैजनालाई धेरै धेरै सम्झना, धेरै धेरै माया।
सम्झना माया
उहाँहरूको त्यत्रो ड्युटी खटेर पनि अनि कार्यक्रम गर्नको लागि तयार भएर कति समय छुट्याउनु हुन्छ, कलाकारहरूलाई माया गरिरहनुहुन्छ, त्यसको लागि धेरै धेरै सम्मान छ। हाम्रो दाइले नै एकदम खत्रै कार्यक्रम पाउनुहुनेछ भन्ने आश गरेकी छु।
ओके,
सबैजनालाई यहीँबाट हाम्रो बालचन्द्र दाई आउँदै हुनुहुन्छ भनेर सम्झिनु होला
सम्झिनु होला।
सम्झिनु होला है।
भन्न चाहन्छु।
ओके, अब दाइसँगै जोडिन चाहन्छौँ। अब यो यात्रा विदेशको यात्रा भइ नै रहेको छ दाइ, फरक फरक अनुभवहरू चाहिँ कतिको बटुल्नु भएको छ तपाईँको यात्रै पछि?
यात्रै पछि त यस्तो छ, अब जे होस् अब राम्रै हुन्छ विदेश जाने भनेपछि होइन, अब नराम्रो हुने कुरा त भएन। अब कतिले चाहेर पनि जान पाइराख्नु भएको हुन्न होइन। अब म चाहिँ जे होस् दोहोऱ्याएर जान पाएको छु, त्यो नै खुसीको कुरा हो, सबभन्दा भिसा लाग्नु ठुलो कुरा हो क्या होइन। त्यही भएर
योभन्दा पहिला चाहिँ कस्ता कस्ता खालका अनुभवहरू भयो दाइ युकेमा? नेपालीहरूले कतिको माया गर्नुहुँदो रहेछ?
एकदम धेरै माया, पहिला भाउ माया पाइन्न कि भनेर हामी पिर मानेर जान्छौँ, तर त्यहाँ गएर एकदम खुसी भएर आइन्छ होइन, त्यो नै ठुलो कुरा हो।
यो पटक चाहिँ के छ दाइ, तयारी कस्तो छ तपाईँको? अब लाइभ दोरीमा एकदमै धेरै हेरेर हाँसिराख्नु भएको छ दर्शकहरू।
तयारी केही छैन होइन, इमर्जेन्सी नै जान लागेको खास, त्यसै कारणले गर्दा त्यस्तो तयारी केही छैन।
हजुर,
समय छ गएर मजाले तयारी गरिन्छ, उहीँ गएपछि भव्य तयारी हुन्छ। अब पर्सि एउटा कार्यक्रम छ, भोलि नै छ हाम्रो लोकदोहोरी प्रतिष्ठान युकेको स्वर्णिम साँझ कार्यक्रम छ, त्यसको लागि म अलि हतार गरेर जान लागेको, सबैसँग भेटघाट हुन्छ, आफ्नै संस्था कार्यक्रममा सहभागी हुन पाइन्छ भनेर।
सधैँको लागि हो कि? हजुर।
अनि त्यस पछाडि अब अरू कार्यक्रमहरू बिस्तारै तय हुँदै कुराकानी भइरहेछ।
अब अहिले त बजारमा के हल्ला सुन्न थालिसक्यो भने सधैँको लागि जाँदै हुनुहुन्छ विदेशै भनेर भन्ने पनि हल्ला चल्न थालिसकेको छ कि दाइ?
होइन होइन, सधैँको लागि होइन। अब त्यो दिन आएछ भने पनि अब विचार गरौँला, सोचौँला। अहिलेसम्म चाहिँ अझै कति धेरै देश जान मन लागिरहेछ, युके मात्रै गइरहेछ होइन, अस्ट्रेलिया जाने बाँकी छ, अमेरिका, क्यानाडादेखि लिएर होइन युरोप टुर गर्नै बाँकी छ। त्यसैले तिनी देश गइसकेपछि बरु सोचौँला।
कति समयसम्म हुन्छ त यो पटक बसाइ चाहिँ युकेको?
यस्तो छ, अब एक दुई महिनै सोचे हो सोच्न चाहिँ, अब हेरौँ राम्रो भयो नि 6 महिनाको भिसामा बस्न नपाउने त होइन, पाउँछ।
हेरौँ अब के हुन्छ।
अब आमा छोड्न आउनु भएको छ, आमा सँगसँगै परिवारका अन्य सदस्यहरू पनि आउनु भएको छ। यसरी छोरा विदेश जाँदै गर्दाखेरि मनमा कतिको अमिलो हुँदो रहेछ आमा?
अमिलो हुन्छ नि आफ्नो छोराछोरी जाँदा हो।
अब विदेश भन्न बित्तिकै कार्यक्रम गर्न गए पनि अब यात्रा गर्ने भनिसकेपछि अलिकति मन अमिलो त जस्तो स्वाभाविक कुरा हो। अब हामीलाई त हुन्छ, अब म हामीलाई नहुने कुरै भएन झन् होइन।
के कुराले चाहिँ अलि धेरै चित्त दुखाइ हुँदो रहेछ? यत्रो समयदेखि छोरा सँगै हुनुहुन्छ र पनि अब विदेशमा अन्य धेरै दर्शकहरू हुनुहुन्छ, दर्शकहरूलाई चाहिँ माया दिनको लागि, माया बटुल्नको लागि जाँदै गर्दा पनि के कुराले चाहिँ अलिकति पोल्दो रहेछ आमा भएपछि?
आफ्नो छोराछोरी सधैँ साठा भयो हिउँदो भन्ने हुन्छ, कमाइ पनि चाहियो, साठा पनि चाहियो।
साता पनि चाहियो, दुइटै पाइन्न फेरि।
त्यस्तो त्यस्तो जात रहेछ कि आमालाई होइन। एउटा न एउटा मय मार्नै पर्यो, पठाउनै पर्यो, के गर्ने होइन। अलि ठुलो ठुलो भएपछि पठाउनै पर्यो, न त सानो हुनु छ नि त, पढ्न जाँदा पनि कति रोइन्छ नि, स्लेट हान्छन् बेर हुन्छ।
हजुर।
10मा परीक्षा दिन जाँदाखेरि रोए काममा,
टाढा गयो भनेर आफूबाट।
अलि तल जाँदाखेरि छोरो आइतिर उस्तै, म आइतिर उस्तै,
भाडामा गएर बस्नुपर्छ नि त गएर। अब घरबाट इक्जाम दिन थिएन नि त पहिला, अब अन्त ठाउँ परेर आउँछ, त्यसै कारणले गर्दा
अनि उहाँ त लामो समयदेखि काठमाडौँमै हुनुहुन्छ। हजुर काठमाडौँमै हुनुहुन्थ्यो कि गाउँमै हुनुहुन्थ्यो यो समयसम्म?
म बुटोलतिर छु।
बुटोलतिर हुनुहुन्छ है। हजुर। अब छोरा जम्मा 6 महिनाको लागि मात्रै जान लाग्नु भएको हो, अझै पनि भिजा थप्यो भने मात्रै हो, र पनि अब यो समयमा पनि अलिकति चित्त दुखाइ चाहिँ हुँदो रहेछ है।
चित्त दुखाइ हुन्छ किन नहुने
के कुराले चाहिँ अलिक बढी पिर पार्दो रहेछ आमा?
होइन।
ठ्याक्कै भन्नु नि, के कुराले चाहिँ अलिक धेरै पिर पार्छ?
झन् दिन दिन उमेर गएपछि त्यत्तिकै पिर पार्छ होइन।
हो हो हो,
भोलि बिहान झन् बिमारी हुँदाखेरि छोराछोरी त अलिक टाढा गए, यस्तो ठुलो बिमार भए मर्छु कि त्यस्तो डर लाग्ने छ उमेर जहाँ गयो भने।
अब चाडपर्वहरू पनि बिस्तारै सुरुवात हुँदैछ, तिज दसैँ सम्भवतः बालचन्द्रजी 6 महिनासम्म बस्नुभयो भने,
त्यस्तो हुन्न, त्यस्तो सोच्नुहुन्न।
अब फेरि त्यता छ मनमा चिन्ता, जति जान जम्मा भयो, जति छोराछोरी जम्मा भयो, उति आमालाई खुसी हुने जाने के।
बोलाइरह।
अब 6 महिनासम्म
ल
6 महिना भनेपछि दसैँ तिहारै उतै हुन हाल्छ जस्तो छ छोराको।
भनेपछि त
आउला नि,
हेरौँ, टुङ्गो छैन।
आउनुहुन्छ। दाईको पनि आँखा रसायो। दसैँ तिहार नै उतै हुँदैछ दाइ यसपालि?
होइन, यस्तो छ, अब अलिकति व्यस्त भएँ, राम्रो भयो भने हेरौँ, नत्र भने आउन पनि सक्छु,
आउँछ,
हजुर।
ल दादा हजुर भइसक्यो क्या।
थाहा छैन।
अब आमालाई त पिर छ नि त, आमालाई केही भनेर सम्झाइदिनुहोस् त, हेर्नु छोड्न आउनु भएको छ।
होइन, हामी भिडियो कलमा कुरा गरिरहन्छौँ, सबै कुरा बुझिरहेको हुन्छु। त्यस्तो गाह्रो भयो, केही समस्या भयो भने त आउन नि सकिन्छ तुरुन्तै, गाह्रो छैन नि त। बस्नै पर्छ, छुट्टी माग्न पर्छ भन्ने होइन, आफ्नो इच्छाले आउन सकिन्छ, आउन नि पाइयो।
बिरामीको कुरा आमाले निकाल्नु भयो, आमालाई केही त्यस्तो बिरामी हुनुहुन्छ र उहाँ?
अहिले चाहिँ बिरामी हुनुहुन्छ, अहिले त्यो दमको समस्याले गर्दाखेरि चाहिँ बिरामी हुनुहुन्छ, औषधि खाइराख्नु भएको छ।
हजुर।
बिचमा नि बेसरी बिरामी हुनुभएको थियो, अहिले चाहिँ अलिकति कम हुनुभएको छ अलिअलि।
एकदमै न्यास्रिनु हुन्छ हो हजुरलाई एकछिन देख्नु भएन भने?
यस्तो हो, छोराछोरी साथमा त सबै भइदिए हुन्थ्यो जस्तो लागिहाल्छ नि होइन। अब आफ्नो छोराछोरी टाढा हुँदा जसलाई नि अब मान्छेले व्यक्त गर्न पनि नसक्ने हो, तर सँगै भइदिए, सबै सँगै बिहानको खाना साँझको खाना परिवारसँगै खान पाए हुन्थ्यो, जसको पनि चाहना हुन्छ नि होइन। तर बाध्यता छ, हामी सबै नेपाली सबैजनाको होइन, गर्नै पर्छ।
छोराछोरी
केही दुई चार पैसाको लागि गर्नै पर्यो, बाँच्नै पर्यो, पेट पाल्नै पर्यो, छोराछोरी परिवार सन्तान सबै हेर्न पर्यो होइन। केही होला भनेर गर्ने त हो नि सबैले।
परिवारबाट टाढिँदै गर्दाखेरि चाहिँ मनमा के प्रश्नहरू उब्जिन्छ दाइ तपाईँको?
जस्तो त्यही हो, छोराछोरीहरू कोही त्यस्तो अब आपद विपद पऱ्यो, बिरामी भयो भने चाहिँ आफू भए जस्तो हुँदैन भन्ने हो। परिवारमा केही समस्या भयो भने होइन भने त अब आजभोलि सम्पर्क त बढी पैसाहरूको अप्ठ्यारो त हुँदैन, पठाउन नै सकियो, हेर्न नै सकियो, तर आफू भए जस्तो हुँदैन भन्ने मात्रै लाग्ने हो।
हजुर। अब कुनै कुनै बेला परिवारबाट टाढिँदै गर्दाखेरि चाहिँ अब कला क्षेत्रले नै यत्रो नाम दिएको छ र पनि परिवारबाट टाढिँदै गर्दाखेरि त्यो दुःख त्यो अभावहरू चाहिँ कतिको हुन्छ? नेपालमै केही गर्न पाएको भए अथवा तपाईँहरू जस्तो राष्ट्रिय कलाकारको लागि नेपालमै स्थान छैन, त्यो कुराको लागि चाहिँ कतिको गुनासोहरू हुन्छ?
गुनासो त यहाँ कसैसँग गर्नु, कोसँग सुन्नु, कसले सुन्नु होइन, आफ्नो गुनासो आफैभित्र राख्ने हो। अब त्यही भएर आफ्नो लागि आफैले गर्नुपर्छ भन्ने लाग्छ क्या मलाई। त्यही भएर अब अवसर आउँदाखेरि कहीँ नसुन्ने हिँड्ने, अब देशको माया गरेर यो माया गरेर परिवार सम्झाउने भएन, बेला मौका परे बेलामा हिँड्नै पऱ्यो होइन।
हजुर। आमासँग जोडिन्छु, छोरा विदेश जाँदै हुनुहुन्छ, यो त खुसीको पनि त क्षण हो नि होइन र आमा?
खुसी नि हो, बाहिर देख्दा खुसी हो, मलाई पनि खुसी त हुन्छ, छोराछोरी कमाउन गएको खुसी हुन्छ।
हजुर। हजुर।
त्यही पनि अब यति छोडेर जाँदाखेरि आमाको मन 3-4वटा हुने रहेछ, कहिल्यै कहिल्यै सुख हुन्न आमालाई, यो मनमा सधैँ पीडा छ।
हेर्नु
पहिलो पटक विदेश जाँदै गर्दा चाहिँ के सोच्नु भएको थियो हजुरले?
त्यति बेला अलि उमेर थियो, मेरो छोरो त गयो, अब घमाउला राम्रो होला हुने हुन्थ्यो। अचेल त अलि टाढो जाँदाखेरि हो, यति जाँदाखेरि नि भा म मर्छु कि भेट हुन्न कि त्यस्तो हुन्छ।
त्यस्तो सोच्नु हुँदैन नि त आमा।
हुन्छ,
उपहार के लिएर आइदिनु त, अलिकति जोडिहालौँ यो रमाइलो प्रसङ्ग। छोराबाट के अपेक्षा छ आमा यसपालि? युकेबाट के ल्याइदिए हुन्थ्यो?
केही छैन, केही छैन, केही छैन।
राम्रोसँग गरेँ, राम्रो आयो भयो होइन मम्मी?
केही त होला नि माग केही।
राम्रो आयो भयो, अब आफ्ना छोरछोरी आफ्नो घर राम्रो गऱ्यो, अब हामीलाई हुनेसम्म भइसक्यो, सबै राम्रो भयो, सबै सुख दिइसक्यो, सबै राम्रो भयो।
छोराले सबै सुख दिइसक्नुभयो, कस्तो राम्रो।
केहीमा अब केही लाउने के गर्ने केही ढोकानी छैन, सबै राम्रो भइसक्यो, तर
के हजुर आमालाई
छोरालाई गायक बनाउने चाहना तपाईँहरूको हो कि उहाँकै रहरले हो?
सबै पुऱ्याइदिएछ। हजुर
बाल चन्द्र बराललाई गायक बनाउने तपाईँहरूको चाहना थियो कि आफ्नै रहरले बन्नु भएको?
आफै सानैदेखि त आफैले त्यही रहर गरौँ, हामीले नै रोकिएन, त्यसैमा पठाइदियो है। मैले
तपाईँहरूले चाहिँ के बनाउने सोच्नु भएको त?
त लाउरी बनाउन खोजेँ नि।
युकेको लाउरे बनाउन खोज्नु भएको?
होइन, म त लाउरी बनाउन यति ढोका थियो,
हजुर
यसलाई आएन, त्यो त्यसमा मनै गएन।
हजुर।
लाउरे भन्दा यता।
तर अहिले लाउरेलाई नचाउने हुनु भएको छ नि त फेरि।
हुन त हो, अब सबैले मान्ने गुन्ने यताउति सबै ठाउँ चिन्ने त अहिले लाउरीलाई त कसले चिने र होइन र, त्यस्तो हुन्छ।
गाउँमा पनि अहिले बाल चन्द्र बरालको आमा भनेर कतिको भन्नुहुन्छ आमालाई?
मलाई त सानैदेखि यो स्कुल पठाएदेखिबाट मलाई त यस्तो बात गर्ने ऊ त्यो त फल्ना कि आमा भन्थे।
के थियो त्यति बेलाको छाप के थियो? गीतै गाएर हो?
स्कुल जे यसले वर्ष दिन पनि स्कुल पठाएदेखिबाट यसलाई गीत चाहिँ झाँटो पछि नि दिँदै, हिँड्न लाग्यो नि दिँदै, रेडियो लिएर मान्छेले सँगै गीत हो कि
ए कतिको गाली गर्नु पर्थ्यो, कतिको कराउनु पर्थ्यो?
केही गाली गर्नु नपर्ने। आफ्नो बा मैले मकै निकालेँ हो नि, आज आमा न पिस्न नजानु है आमा, मैले पिस्छु भन्ने हो।
मम्मीको ल्याउनु म बुवाई, मम्मीको ल्याउनु म बुवाई जिल्ला भयो क्या त्यसरी के गर्नु
हजुर
मेरो छोराले त मकै पनि पिस्ने हो।
हजुर।
म आउँदाखेरि त त्यस्तो गर्थ्यो।
हुन्छ, अब जाँदै हुनुहुन्छ।
मलाई सबै थोक सानैदेखि ती ठाउँ थियो, राम्रो।
बिजनेस गर्नु भनेर गाउँमा गएर।
हुन्छ,
हुन्छ ल,
हुन्छ आमा, ल।
हस् हस्।
हुन्छ हुन्छ ल आमा ल।